दर्शकवृन्द, अहिले म धरानको स्मार्ट बस पार्कमा छु र बस पार्कमा विवाद चर्किरहेको छ र यो नगरपालिकाले एकलोटी भाडा यो ई रिक्सा र टेम्पूको भाडा चाहिँ 30 रुपियाँ तोकेको भनेर विवाद चर्किरहेको छ। उहाँहरू एकदम आक्रोशमा आइराख्नु भएको छ र उहाँहरूलाई समय गर्नुको लागि यहाँ जनप्रतिनिधि पनि उपस्थित भइसकेको छ र उहाँहरू चाहिँ 30 रुपियाँ भाडामा मान्य छैन भनेर उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा छु, तपाईँहरूलाई हेर्दै गर्नुहोला। पुलिस प्रशासन र ट्राफिकहरू पनि सबै उपस्थित भइसकेको छ र यहाँनिर विवाद चर्केला जस्तो भइसकेको छ र उहाँहरू एकदमै आक्रोशमा हुनुहुन्छ। यो देखिरहेको दृश्य चाहिँ स्मार्ट बस पार्कको हो। यो नयाँ बस पार्कमा भाडा तोकेको उहाँहरूले मान्य छैन भन्दै गुनासो पोखाइराख्नु भएको छ।
फेरि यो यहीँनिर भयो, यो यत्रो भाडा चोरेको ओरेको चाहिँ देख्दैन उ त्यो
यो भाडाको विषयमा चाहिँ के भएको?
भाडाको विषयमा खासै अब उहाँहरूले 30 रुपियाँ गोटा नगरपालिकाले तोकेको 30 रुपियाँ हो।
नगरपालिकाले तोकेको 30 रुपियाँ होइन?
अब यहाँनिर टेम्पूलाई चाहिँ अब भान्चोकसम्मको 3 जना भन्दा हाल्नु दिँदैन, 90 रुपियाँ मात्रै उठ्छ। तेल छ अहिले 100 200 रुपियाँ चाहन्छन्, 203 रुपियाँ जस्तो तेल छ। त्यो भएर चाहिँ अलिक नपुगेको हो।
नगरपालिकाले तोकेको 30 रुपियाँमा असहमति विवाद उठेको यसमा चाहिँ
यसमा त्यही भएको विवाद चाहिँ अहिले।
यो तपाईँहरूको भनाइ चाहिँ व्यवसायले चाहिँ 40 रुपियाँ हुनुपर्छ भन्ने, 40 रुपियाँ चाहिँ हुनु पर्यो।
हजुर, 40 रुपियाँ भइदिएदेखि
नगरपालिकाले 30 रुपियाँ तोक्यो,
जस्तो अब हामीले चाहिँ अहिले माथि नगरपालिकाबाट स्टिकर पनि किनेर लगाइसकेका छौँ बाँसे।
लैसक्यो होइन?
अब अहिले यहाँ पनि 20 रुपियाँ तिर्नु भनिराख्नु भएको छ।
हजुर,
अनि हाम्रो धरान चाहिँ अहिले किन यसरी विभाजन भयो, दुईवटा भानुचोकको फाल्टै यहाँको फाल्टै। हुनु त हामी धरान उपनगरपालिकाभित्रैमा त छौँ नि हामी सबैजना, होइन र?
तर भानुचोकमा बेग्लै भाडा तोक्यो, यहाँ बेग्लै भाडा तोक्यो। स्ट्यान्डमा स्मार्ट बस पार्कको भाडा चाहिँ 300 रुपियाँ मात्रै, 30 रुपियाँ मात्रै तोक्यो।
बेग्ला बेग्लै छ यहाँनिर। 30 रुपियाँ मात्रै तोकिएको छ। जस्तो चतरा 60 रुपियाँ तोकेको छ, 60 रुपियाँमा कसले लान्छ ल? यहाँनिर कोही लाने मान्छे देखाउनुहोस्। यहीँ नगरपालिका बसले नै 120 रुपियाँ लिइरहेको छ।
अनि त्यतिखेर त्यो भाडाहरू तोक्दै गर्दाखेरि कुनै छाता सङ्गठन, कुनै प्रतिनिधि, जनप्रतिनिधि बोलाइएन।
उहाँहरू जानुभएको थियो, जो जो जानुभएको थियो
गाडी सबै नगरपालिकालाई जिम्मा दिने, हामी ड्राइभर हो, गाडी सबै नगरपालिकाले जिम्मा दिन्छ, गाडीको जिम्मा नगरपालिकाले हुन्छ, हामी ड्राइभरलाई तलब दिनु पर्यो, गाडी खर्च सबै उसको हुन्छ।
नगरपालिकाले एक्लै त,
यो बुझेको छैन।
नगरपालिका
गाडी आजदेखि गाडी नगरपालिकाले जिम्मा दिनु पर्यो।
एकछिन भाइ, एकछिन।
नगरपालिका एक्लैले त तोकेन होला नि त भाडा। अनि
नगरपालिका एक्लैले तोकेको होइन,
यो नगरपालिकाले के तोको तोकेन यो हामीलाई थाहा भएन। हामी टेम्पोवाला सफारीवालालाई हामीलाई यति भयो।
हजुर
यो यसरी अन्याय र अत्याचार गर्दा हामीलाई हर्क साम्पाङको याद आयो। 3 वर्ष अगाडि बनाएको रेट, 3 वर्ष अगाडि बनाएको रेट र अहिले तपाईँको त्यो चाहिँ 3 वर्ष अगाडिको 154 रुपियाँ 75 पैसा रुपियाँ लिटर तेल थियो। अब अहिले 195 रुपियाँ लिटर तेल छ,
हजुर
98।
हजुर,
98 रुपियाँ लिटर तेल छ। अनि अहिले चाहिँ झन् आधा पैसा घटाएर लानुपर्ने हामी टेम्पो ड्राइभरले, जबकि इबीले 100 रुपियाँ गोटा मन्दिर लगिरहेछ।
अहिले चाहिँ
अहिले यहाँभित्र इबीले
हामीलाई हर्क साम्पाङ चाहिन्छ। अब यही पारा हो भने हामी टेम्पोवाला सफारीवालाले सबैले खोज्छ हर्क साम्पाङलाई।
हर्क साम्पाङ चाहिन्छ भन्ने तपाईँहरूको विचार।
हर्क साम्पाङ चाहिन्छ। उहाँले किन न्याय दिनुभएको छ, उहाँले बुझ्नु भएको छ।
जनताको हित
उहाँ खुद पनि टेम्पो चलाएर हिँड्नुभएको हो हर्क साम्पाङजी। हर्क साम्पाङजी तपाईँ हामीलाई चाहिने भयो,
त्यसो भए
माननीय
आउनु पर्यो मान्यजी। धन्यवाद। यो कुरा सबैले फैलोस्।
भनेपछि हस् ल,
टेम्पो ड्राइभर सफारी ड्राइभर चालकहरूलाई सबैलाई जानकारी दिनु पर्यो।
हामीलाई मधुरो मुस्कान चाहिएको छैन, कडा स्वभावको मान्छे र कडा काम गर्ने मान्छे चाहिएको छ।
कडा स्वभावको चाहियो।
मधुरो मुस्कानले काम दिँदैन यहाँ।
भनेपछि 30 रुपियाँ भाडामा तपाईँहरूलाई मान्य छैन होइन?
होइन, नगरपालिकाले गर्न पर्यो।
जस्तो चोक्टी हामीले आजभन्दा 5 वर्ष अगाडि पनि हामीले 50-60 रुपियाँमा बोकिरहेको थियो, 5-7 वर्ष अगाडि, 10 वर्षै अगाडि जस्तो।
मधुरो मुस्कानले काम दिँदैन है जनता हो।
अहिले नि अब त्यही भाडाले गर्दा त अलिक गाह्रो भयो नि त।
जस डिजेल पेट्रोल बढिरहेको छ होइन, इन्धनको।
पेट्रोल बढेको छ, उहाँहरूले पेट्रोल चाहिँ तपाईँको 100 रुपियाँ, 110 रुपियाँ, 20 रुपियाँ लिटर पेट्रोल बनाइदिनु भयो भने 30 रुपियाँ 40 रुपियाँ गोटाले मजाले गरे खान्छौँ हामी। अब अहिले त।
हस् ल, धेरै धेरै धन्यवाद।
टेम्पोको सफारीको रेट रेट लिस्ट बनाउनु भएन भने भोलि हामी नगरपालिका घेर्न जाँदैछौँ। सफारी टेम्पो ड्राइभरहरू सबैजना है।
भनेपछि आजभित्रमा यो भाडाको परिवर्तन भएन भने नयाँ भाडा तोकिएन भने
हामी आज भएन भने भोलि हामी नगरपालिका घेर्न जाँदैछौँ। नयाँ भाडा तोकिएन भने भोलि हामी नगरपालिका घेर्न जाँदैछौँ। सफारी चालक, टेम्पो चालकहरू सबैजना हामी भोलि नगरपालिका जानेछौँ। आज भाडा तोकिएन भने तोकिनु पर्यो आज।
आजको मितिभित्र भाडा तोकिन सक्नु पर्यो। तपाईँहरूले त 30 रुपियाँ भाडामा मान्य छैन भन्ने होइन?
हजुर, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।